सो हेलो, आज हामी हेर्नेवाला छौँ नेक्स्ट च्यालेन्ज। आज च्यालेन्जको नाम रहेको छ एक्सर प्रोपर्टिज भनेर भनेको छ। In the last challenge you saw how XOR worked at the level of bits. So अहिले हामी हेर्नेवाला छौँ एक्सरको प्रोपर्टिजको बारेमा। एक्सर क्रिप्टोग्राफीमा किन युज गरिन्छ हामी त्यो पनि हेर्नेवाला छौँ। सो यसमा चारवटा मेन प्रोपर्टिजहरू दिएको छ, यिनी commutative, associative, identity and self inverse भनेर हामी एक एक गरेर हेर्नेवाला छौँ यसको बारेमा। सो हामीले अस्तिको भिडियोमा हामीले हेरेको थियौँ यो बिटवाइज अपरेटरको बारेमा, बिटवाइज एक्सअरको बारेमा। यसलाई यो जुन साइन छ यसलाई क्यारेट भनिन्छ। यसमा एक्सअरमा के हुन्छ भन्दाखेरि यदि सेम छ भनेपछि 0 हुन्छ एन्ड डिफ्रेन्ट छ भनेपछि 1 हुन्छ। फर इक्जाम्पल यहाँ छ 0 र 0 के हुन्छ, 0 हुन्छ, एन्ड 0 र 1 यो डिफ्रेन्ट भयो नि त, त्यही भएर 1 हुन्छ यसको एक्सअर। अनि यसमा सेम छ 1 र 1 पनि सेम छ, त्यही भएर यहाँ 0 भयो। यो हाम्रो एक्सअर भनिन्छ यसलाई। सो एक्सअरका प्रोपर्टिजहरू के के छन् हामीले भर्खरै हेरिसक्यौँ, यिनी यिनी छ भनेर। एक्सअरको प्रोपर्टिज फर्स्टमा छ कम्युटेटिभ प्रोपर्टी छ। यसमा के हुन्छ भन्दाखेरि ए र बीलाई एक्सअर गरेपछि बी र एक्सअरको बराबर आउँछ। म फेरि देखाउँछु यसरी राम्ररी। हामी सुरु गरौँ आइडेन्टिटीदेखि। सो फर्स्टमा छ आइडेन्टिटी प्रोपर्टी। यसमा के हुन्छ भन्दाखेरि जुन ए छ यसलाई एक्सअर गऱ्यो भने 0सँग यसको भ्यालु आउँछ ए आउँछ। फर इक्जाम्पल यहाँ हामीहरूले ए को भ्यालु छ 1 1 1 0 एन्ड हामीले एक्सअर गरेको छौँ 0सँग, जुन छ 0 0 0 0, एन्ड एक्सअर गर्दाखेरि के आयो 1 1 1 0, मतलब यो सेम भयो नि त यो फर्स्टको ए को भ्यालु, यो ए को भ्यालु र जुन एक्सरमा जुन लास्टमा आयो त्यो सेम भयो। सो फर्स्ट प्रोपर्टी यही हुन्छ, एलाई एक्सर 0सँग गऱ्यो भने ए चाहिँ आउँछ, यसलाई भन्छ आइडेन्टिटी प्रोपर्टी। अर्को छ सेल्फ इन्भर्स। यसमा के हुन्छ भन्दाखेरि एलाई एसँग चाहिँ एक्सर गरेपछि 0 आउँछ। फर इक्जाम्पल हामीले अस्ति हेरेको थियौँ, जस्तै यहाँ यो मानिलो ए छ होइन, अनि यो पनि ए छ भनेपछि ए र ए सेम भयो भने 0 हुन्छ। त्यस्तै यहाँ हामीहरूले के गरेको छौँ, सेल्फ इन्भर्समा के हुन्छ भन्दा एलाई एसँग चाहिँ इन्भर्स गर्दाखेरि एक्सर गर्दाखेरि यसमा 0 आउँछ भ्याल्यु। इक्जाम्पल ए या 1 0 0 1लाई एक्सर गरेको छौँ 1 0 0 1सँग। सो 1 र 1 के भयो, सेम भयो नि त, सेम भएर के हुन्छ 0 हुन्छ, 0 0 सेम भयो 0, 0 0 सेम भयो 0 एन्ड 1 1 सेम भयो 0। एलाई एसँग एक्सर गरेपछि 0 आउँछ। अर्को प्रोपर्टी रहेको छ कम्युटेटिभ। यसमा के हुन्छ भन्दाखेरि A XOR B is equal to B XOR A. For example जस्तै ए को भ्यालु छ 1 0 1 1 0 एन्ड बी को भ्यालु रहेको छ 1 1 0 0। फर्स्टमा हामी यसले एक्सर गर्छौँ, ए एक्सर बी गर्छौँ, यसमा भ्यालु आएको छ 0 1 1 0 एन्ड सेम हामीले त्यही गरेको छौँ, बीलाई एसँग एक्सर गरेको छौँ एन्ड the value कति आयो भन्दाखेरि 0 1 1 0 सेम आयो नि त। सो यसलाई भन्छ कम्युटेटिभ प्रपर्टी अफ एक्सर। अर्को छ एसोसिएटिभ। यो हल्का इम्पोर्टेन्ट हुन्छ किनभने यो धेरै क्रिप्टोग्राफिक इन्क्रिप्सनहरूमा पनि युज भइरहेको हुन्छ यो प्रोपर्टिजहरू, के अरे एक्सरको प्रोपर्टिजहरू, यो अलिकति इम्पोर्टेन्ट छ है। यसमा के हुन्छ भन्दाखेरि बी एक्सर सीलाई एसँग एक्सर गरे पनि या ए एक्सर बीलाई सीसँग एक्सर गरे पनि दुईवटाको भ्यालु सेमै आउँछ। फर इक्जाम्पल फर्स्टमा हामीहरूले यो हेरौँ, यति भ्यालु हेरौँ न त। फर्स्टमा के छ भनेपछि बीलाई सीसँग एक्सर गरेको छ, बीलाई सीसँग एक्सर गर्दाखेरि कति आयो भ्यालु 1 0 1 0 एन्ड लास्टमा जुन भ्यालु आएको छ यसलाई हामीले एक्सर गरेको छौँ एसँग, जुन बी र सीको एक्सरको भ्यालु आएको थियो त्यसलाई हामीले एक्सर गऱ्यौँ एसँग एन्ड कति आएको छ 0 0 1 0 1 1 0 0 1 1। एन्ड सेम हामीले यताको राइट साइडमा पनि त्यही गरेको छ, फर्स्टमा ए र बीलाई एक्सर गरेको छ एन्ड जुन भ्यालु आएको छ त्यसलाई हामीले एक्सर गरेको छ सीसँग एन्ड भ्यालु पनि सेम आएको छ, जुन लेफ्ट र राइटको सेम भ्यालु आएको छ 0 0 1 1 0 0 1 1। यो भयो हाम्रो एक्सरका प्रोपर्टिजहरू चारवटा। सो हामीहरूले एक्सर क्रिप्टोग्राफीमा किन युज गर्छौँ? किनकि जुन यो हामीहरूका यो प्रपर्टिजहरू छन्, यिन प्रपर्टिजको बेसिसमा हामीहरूले युज गर्छौँ हामी क्रिप्टोग्राफिकमा। फर इक्जाम्पल जस्तै हाम्रो प्लेन टेक्स्ट छ 1010 अनि की छ हाम्रो, कीको भ्यालु छ 1100। यदि हामीहरूले एक्सर गऱ्यौँ, हामीहरूले यदि प्लेन टेक्स्ट र कीलाई एक्सर गरेपछि यो भ्यालु आउँछ। एन्ड हामीहरूले यदि हामीले जुन यो कीको युज गरेर हामीले यो यसको एक्सर कीलाई र यो जुन भ्यालुलाई एक्सर गरेपछि फेरि पी चाहिँ आउँछ, प्लेन टेक्स्ट चाहिँ आउँछ। त्यही भएर हामीहरूले युज गर्छौँ एक्सरलाई। यो मेन कहाँ कहाँ युज हुन्छ? एउटा यो ओटिपी भन्ने हुन्छ। यो ओटिपी भनेको एकदम सेक्योर टाइपको क्रिप्टोग्राफिक ऊ हो के, इन्क्रिप्सन नभनौँ त्यसलाई, यसलाई इन्क्रिप्सन त नभनौँ, के हो यसलाई खै मलाई थाहा भएन त्यो। सो डिक्रिप्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जो की छ, यो की भनेको जतिखेर पनि ऱ्यान्डम हुन्छ के, ऱ्यान्डम हुन्छ। अनि पछि जुन हामीहरूले जुन साइफर भयो नि त, यो जुन साइफरलाई हामीहरूले एक्सर गऱ्यो भने, यो त मैले पहिले भनिसकेँ, यो त मैले पहिले भनिसकेँ, यो के अरे पीसँग एक्सर गऱ्यो भने कीसँग यसको भ्यालु आउँछ, ओरिजिनल भ्यालु आउँछ। हामीहरूले त्यो ओटिपी भन्ने हुन्छ, त्योमा हामी युज गरेर हुन्छ क्या। फर इक्जाम्पल यो ओटिपी भने मैले, जस्तै अब साइफर छ अनि एक्सर गर्छौँ हामीहरूले ऱ्यान्डम भ्यालुसँग प्लेन टेक्स्टलाई, अनि एकदम सेक्योर हुन्छ यो। अनि जतिखेर पनि की जो ऱ्यान्डम भ्यालु छ उसको एक्सरको त्यो चेन्ज भइरहेको छ, जसले गर्दाखेरि एकचोटि मात्रै एउटा मात्रै की युज गर्न पाइन्छ, अरू युज गर्न पाइँदैन। अनि हामीहरूले एक्सर किन युज गर्छौँ? किनकि यो फास्ट हुन्छ हार्डवेयरमा and no need for complex mathematics. अनि यसले फेरि कहाँ युज हुन्छ भन्दाखेरि चेकसममा अनि एरर डिटेक्सनमा, किनकि एउटा बिट पनि चेन्ज भयो भने एक्सर पुरै मिसम्याच हुन्छ। त्यसैले हामीहरूले युज गर्छौँ एक्सर क्रिप्टोग्राफीमा। हामी कहाँ कहाँ युज गर्छौँ? अब जस्तै स्ट्रिम साइफर्सहरूमा भयो, स्ट्रिम साइफर्सहरूमा जस्तै RC4मा, अनि चाचा 20मा, ट्रिभ्युमा, अनि ब्लक साइफर्सहरूमा फेरि एइएसमा, डिइएसमा, ब्लोफिसमा, टुफिसमा, अनि ह्यासिङ एल्गोरिदम भयो। हामीहरूले ह्यासिङ एल्गोरिदममा किन युज गर्छौँ भन्दाखेरि यसमा एभालान्स इफेक्ट भन्ने हुन्छ के, एउटा बिट पनि चेन्ज भयो भने सबै चेन्ज हुन पर्ने हुन्छ, त्यसैले हामीहरूले एक्सर युज गर्छौँ। यस एक्सरका फेरि के के अरे ह्यासिङको के के इक्जाम्पल छ भन्दाखेरि MD5 छ, सा छ, साटको पुरै फ्यामिली भयो, सा 25, सा 256 सबै भयो त्यो, अनि CRC भयो। अनि यसमा फेरि अर्को फेरि की डेरिभेसन पनि हामी युज गर्छौँ। की डेरिभेसन मतलब HKDF यस्तोमा यस्तोमा यिन दुइटामा युज गर्छौँ। इन सर्टमा भन्नुपर्दाखेरि हामीहरूले सब ठाउँमा युज गर्छौँ, एभ्रिवेयर युज गर्छौँ हामीहरूले एक्सर। यो त भयो थ्योरी है। अब हामी हेरौँ प्र्याक्टिकल। मैले यहाँसम्म भनेको त यही छ हो, अहिलेसम्म जे जे भने मैले यिनी यिनी भनिरहेको छु, यिनी यिनी हेरेर भनेको छु। ल हाम्रो यहाँ च्यालेन्ज दिएको छ, यो हाम्रो च्यालेन्ज भयो। हाम्रो यो की दिएको छ पहिला सुरु यति भ्यालु दिएको छ, अनि की टू र की वानको एक्सर यो भयो, की टू र की थ्रीको एक्सर यो भयो। एन्ड जुन हाम्रो फ्ल्याग छ, फ्ल्यागलाई पनि एक्सर गरेको छ, यिनी की वान, की टू, की थ्री जुन पुरैलाई मिसाएर एउटा फ्ल्यागसँग मिक्स पनि एक्सर गरेको छ। एन्ड जुन भ्यालु छ यो भयो। सो हाम्रो फ्ल्याग यो भयो, तर हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ यसको ओरिजिनल फ्ल्यागमा। सो फर्स्टमा हामीहरूले जुन की छ यो की वान, की टू, की थ्री निकाल्नु पर्ने हुन्छ। एन्ड लास्टमा हामीले एक्सर गर्नुपर्ने हुन्छ, अनि जसले गर्दाखेरि हाम्रो फ्ल्याग आउँछ। ओके, म यतिले कपी गरिदिन्छु। म एउटा कुनै फोल्डर बनाउँछु, फाइल बनाउँछु पाइथन 2 भनेर। पाइथन 1 मैले ट्राई गर्नको लागि युज गरेको थिएँ, अनि मैले पेस्ट गरिदिन्छु। यो भयो हाम्रो जुन दिएको थियो हामीलाई। अनि यो फेरि के छ भन्दाखेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ बाइट्समा, किनकि यो भने नि यो याफ के के भनेर भनेको छ, यो यस्तो यो हेक्साडेसिमलमा छ, हामीले चेन्ज गर्नुपर्ने हुन्छ। Bytes from dot from hex. हामीहरूले पहिले हेरिसकेको यो कसरी चेन्ज गर्ने भनेर।
सो फर्स्ट कीमा त यति भयो, अनि सेकेन्ड की पनि त्यही गर्छु म, बाइट्स फ्रम हेक्स। थर्डमा पनि त्यही बाइट्स फ्रम हेक्स, एन्ड लास्टमा पनि त्यही गर्छु, bytes dot from hex. Sorry, सायद यस्तो गर्नुपर्छ होला पनि। ओके, सो अहिले हामीलाई थाहा भएको कुन भनेपछि जुन यो की भन्ने छ नि, की वान भन्ने छ, की वानको भ्यालु मात्रै हामीलाई थाहा छैन, तर अनि हामीहरूलाई की टूको पनि थाहा छैन, की थ्री पनि थाहा छैन, अनि फ्ल्याग पनि थाहा छैन। अनि हामीले के गर्न सक्छौँ भनेपछि यो की वान, यो की टू र की वानको युज गरेर हामीहरूले की टूको भ्यालु निकाल्न सक्छौँ। हामीहरूले यसलाई एक्सर गरेपछि यो कस्तो भयो भन्दाखेरि जस्तै अब ए छ नि, A XOR B is equal to B XOR A जस्तो भयो क्या यो। सो हामीहरूले यस्तो गर्न मिल्यो नि त, key two is equal to key one र हामी फर्स्टमा हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ, मैले बिर्सेछु इम्पोर्ट। त्योभन्दा म के गर्छु भन्दाखेरि फ्रम वान, सरी, इम्पोर्ट गर्छौँ एक्सरलाई। मैले एक्सर मात्रै इम्पोर्ट गरेको छु यतिखेर पन टुल्सदेखि, यो त भयो। अब मैले एक्सर गर्छु कुन कुन रे, की वान र जुन यो भ्यालु छ यतिलाई एक्सर गर्छु अनि की टू आउँछ मेरो भ्यालु, की वान र कसलाई रे कि यो भ्यालुलाई एक्सर गरेपछि मेरो एक्स टू आउँछ। म चाहिँ प्रिन्ट गरेर देखाउँछु एकचोटि, की two. Okay, Python 3 102.py के रङ भयो मेरो, key two bytes dot from home press instead of what it's equal to, के गडबड भयो एकछिन है, ए सरी, यहाँ हुँदैन नि फेरि यो it's equal to नै, ठिकै त छ, ठिकै छ, ठिकै छ, के गडबड भयो, की टू, म एकचोटि फेरि गर्छु, लाइन 4 भनिरहेको थिएँ एकचोटि, फाइल 1 इन्ट्रोडक्सन लाइन 4 की टू र XOR key 1, 1 2 key 1 भनेपछि यसमा के गर्नु भयो, ठिकै देखिन्छ त। त्योभन्दा पनि म के गर्छु भन्दाखेरि मेरो पहिला बनाएको थिएँ एउटा अगाडि एउटा पहिले फाइल छ मेरो एउटा 101 भनेर, म त्यसले देखाइदिन्छु गर्दैन। जस्तै मैले भनेको थिएँ नि अगाडि, यो मैले इम्पोर्ट गरेको थिएँ अनि एक्सरलाई एन्ड बाइट्स, एक मिनट है, मेरो बाइट्स भन्ने बिग्रियो क्या, स्पेलिङ त रङ छैन नि, बाइट्स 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 ठिकै छ, ए केही छैन, म त्यही वानको चाहिँ देखाउँछु। सो फर्स्टमा इम्पोर्ट गरेको छ एक्सर, जो पन डिभिजन के अरे पन टुल्सदेखि एक्सरलाई इम्पोर्ट गरेको छ। एन्ड जुन यो यतिसम्म त मेरो सेम छ होइन, जस्ट कपी पेस्ट मात्रै गरेको, फ्रम एक्स गरेको छ। अनि जुन की टू छ, की टूलाई एक्सर गरेको छ, जुन की वान छ, यो की वान छ नि त, यो की वान र यो की टू र की वानलाई एक्सर गरेको छ। अनि यसको गर्दाखेरि कति आयो मेरो एक्स की टूको भ्यालु आयो। एन्ड सेम त्यस्तै की थ्रीको भ्यालु निकाल्नको लागि मैले एक्सर गर्नुपर्ने हुन्छ की टू र जुन यो की टू भर्खर मेरो आयो नि त, अनि त्यो की टू र key two XOR key three, key two XOR key three यससँग मैले एक्सर गर्नुपर्ने हुन्छ। एन्ड लास्टमा जे आउँछ नि, अनि म फ्ल्याग बनाएर एउटा भेरिएबल बनाइदिएको छु एन्ड एक्सर गरेको छु। फर्स्टमा मैले के अरे फर्स्टमा एक्सर गरेको छु की टू र की वान, की थ्री र की टू मैले एक्सर गरेको छु। एन्ड त्यसपछि की वानलाई एक्सर गरेको छु यसले। सो म फेरि एउटा भन्छु है, यो एक्सर भयो, यिनी दुइटाको एक्सर भयो होइन। एन्ड जुन भ्याल्यु आयो यिनी दुइटाको त्यो एक्सर भयो की वानसँग। एन्ड जुन लास्टमा जुन एक्सर भयो यिनसँग, योसँग जुन भ्याल्यु आयो यसको त्यो एक्सर भयो यो key one, key two, key three and flag यो भन्ने एक्सरसँग एक्सर भयो। एन्ड लास्टमा मैले यो डट डिकोड भनेर देखाएको छु। यसले फेरि के गर्छ भन्दाखेरि जुन बाइट भन्ने हुन्छ त्यसलाई डिकोड गर्ने काम गर्ने हुन्छ। यो हामीले पहिला पनि हेरिसकेको यो डिकोडवाला, धेरै बनाउन पर्ला मैले यसको बारेमा। सो यही हो, म एकचोटि यसलाई रन गरेर देखाइदिन्छु। पाइथन 3 गर्छु अनि 101.py। यसो यस्तो गर्दाखेरि मेरो यो फ्ल्याग आएको छ, क्रिप्टो एक्सर is associative भनेर। एसोसिएटिभ भनेर हामी अघि नै हेर्थ्यौँ नि यो प्रपर्टी के, यो प्रपर्टी। सो यही प्रपर्टी युज गरेको थियो यो च्यालेन्जमा। हाम्रो फ्ल्याग यही हो। ओके, आजको लागि यति, बाई।